मेरो नाम सरिता हो र म एउटी जवान छोरीकी आमा हुँ। मेरी छोरी जति जति जवान हुँदै थिई, ऊ सधैँ आफ्नो कोठामा थुनिएर पढाइ गरिरहन्थी। म आफ्नी छोरीको यो कुराबाट धेरै खुसी थिएँ कि मेरी छोरी पढाइमा धेरै प्रतिभाशाली थिई र ऊ सधैँ राम्रो अङ्क ल्याउँथी। मेरा पति यो संसारबाट बिदा भइसक्नु भएको थियो। एक रात मैले सपनामा आफ्ना पतिलाई देखेँ। उहाँले मलाई भन्नुभयो कि 2-3 दिन तिमी छोरीको कोठामा लुकिदिनु र रातभरि हेर्नु कि ऊ आफ्नो कोठामा के गर्छे। मैले त्यस्तै गरेँ, तर जे मेरो आँखा अगाडि आयो त्यो देखेर मेरो खुट्टा मुनिको जमिन नै भासिए जस्तो भयो। साथीहरू, कथामा अगाडि बढ्नुभन्दा पहिले तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई एक लाइक गरेर सब्स्क्राइब गर्नुहोला। म आफ्ना स्वर्गीय पतिको कुरा टार्न सक्दिनथे, तर मेरो आश्चर्यको सीमा रहेन। मेरो विवाह 21 वर्षको उमेरमै भएको थियो। म आफ्ना पतिलाई धेरै माया गर्थेँ, त्यसैले मैले कहिल्यै दोस्रो विवाह गरिनँ र सारा जिन्दगी आफ्ना पतिकै नाममा बिताउने फैसला गरेँ। म एउटी 7 वर्षकी छोरीकी आमा थिएँ, जसको पालन पोषण मैले धेरै मन लगाएर र मायाले गरेँ, ताकि मर्ने बेला जब म आफ्ना पतिलाई भेट्छु तब गर्वका साथ भन्न सकूँ कि म तपाईँको छोरीको परवरिश धेरै राम्रो तरिकाले गरेर आएकी छु। भगवानको कृपाले मेरी छोरी अब 20 वर्षकी भइसकी। अब आसपासका मानिसहरू मलाई भन्छन् कि सन्तान एउटै हुनुपर्छ तर असल हुनुपर्छ, जस्तो तिम्री छोरी छ। मानिसहरू मेरी छोरीको धेरै तारिफ गर्थे र साथसाथै मेरो पालन पोषणको पनि। यी कुराहरू सुनेर मेरो शिर गर्वले उच्च हुन्थ्यो। मेरी छोरी प्रकृति साँच्चै नै धेरै असल र जेहेन्दार केटी हो। ऊ दिनभरि पढाइमै व्यस्त रहन्छे र रातभरि पनि पढिरहन्छे। जब ऊ यति धेरै पढ्छे तब मेरो मनमा उसप्रति अझ धेरै माया पलाउँछ। त्यसपछि मलाई त्यो राजको याद आउँछ जुन मैले छोरीबाट लुकाएर राखेकी छु। मलाई डर लाग्छ कि कतै यसै कारणले मेरो र छोरीको सम्बन्धमा दरार नआओस्। तर म के गरौँ? म चाहेर पनि उसलाई अहिले यो राज भन्न सक्दिनथेँ। त्यसैले मनको कुरा मनमै दबाएर बसेकी छु। म चाहन्छु कि छोरीको विवाह छिट्टै होस्। म उसको स्नातक तहको पढाइ सकिने बित्तिकै विवाह गरिदिन चाहन्छु, ताकि ऊ त्यो राजसम्म पुग्न नसकोस् जुन मैले लुकाएकी छु। तर मेरी छोरी अझ अगाडि पढ्न चाहन्छे। जब म प्रकृतिसँग विवाहको कुरा गर्छु, ऊ तुरुन्तै विवाहको लागि इन्कार गर्छे कि उसलाई अझै पढ्नु छ र ऊ पढेर कुनै ठूलो मान्छे बन्न चाहन्छे। एक दिन म साँझको खाना बनाउँदै थिएँ, तब मेरा पतिको एकजना पुरानो साथीको फोन आयो। उहाँले हामीलाई आफ्नी छोरीको विवाहको निमन्त्रणा दिँदै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि छिटोभन्दा छिटो छोरीलाई लिएर हाम्रो घर आउनु। उहाँहरूसँग हाम्रो उठबस धेरै राम्रो थियो, किनभने मेरा पतिको साथीको श्रीमती मेरो एकदमै मिल्ने साथी थिए। हामी दुवै सँगै कलेज पढ्थ्यौँ। उहाँले भन्नुभयो कि मेरी एक्ली छोरी सञ्जनाको विवाह हो, त्यसैले हामी तपाईँलाई एक महिना अगाडि नै घर बोलाउन चाहन्छौँ। म यो कुराले धेरै खुसी भएँ। मैले भने, केशव दाजु, तपाईँ चिन्ता नगर्नुहोस्, म छिट्टै तपाईँको घर आउनेछु। किनभने सञ्जना मेरा पतिको साथीको छोरी हुनाका साथै मेरो साथीको पनि छोरी थिए। वास्तवमा मेरो सुरुदेखि नै इच्छा थियो कि केशव दाजुले मेरी प्रकृतिको विवाह आफ्नो कान्छो छोरा प्रशान्तसँग गरिदिए हुन्थ्यो, किनभने ऊ मेरी छोरीकै उमेरको थियो र उसको जागिर पनि धेरै राम्रो थियो। म सुरुदेखि नै केशव दाजुको छोरालाई मन पराउँथे। ऊ हेर्नमा पनि राम्रो थियो र प्रशान्त र प्रकृतिको जोडी धेरै सुहाउँथ्यो। केशव दाजुका दुई सन्तान थिए। छोरीको विवाह अब हुँदै थियो र त्यसपछि छोरा मात्र बाँकी थियो। मेरी छोरी त्यो घरमा धेरै खुसी हुने थिए। मैले छिट्टो खाना बनाएँ र प्रकृतिको कोठातिर गएँ। मैले कोठाको ढोका खोल्न हात बढाउँदा म अचम्ममा परेँ कि प्रकृतिले त ढोका भित्रबाट लक गरेकी रहेछ। मैले जोडले ढोका ढकढक्याएँ। केही बेरको पर्खाइपछि ढोका खुल्यो। छोरीलाई पसिना आइरहेको थियो र ऊ धेरै डराएकी जस्तो देखिन्थे। मैले भने, के भयो प्रकृति? तिमीले ढोका भित्रबाट किन बन्द गरेकी थियौ र यति ढिलो किन खोल्यौ? उसले भनी, मम्मी, म बाथरुममा नुहाउँदै थिएँ। मैले भने, ल ल, त्यो छोड, यता आऊ र मसँग बस। म उसको हात समातेर सोफामा लगेर बसेँ। मैले भने, तिमीलाई थाहा छ, तिम्रो मनपर्ने केशव अङ्कलको फोन आएको थियो। उहाँले सञ्जनाको विवाहमा बोलाउनु भएको छ। तिमी आफ्नो प्याकिङ सुरु गर, 2 दिनपछि हामी निस्कनेछौँ। यो सुनेर प्रकृतिको अनुहारको रङ्गै उड्यो। उसले भनी, मम्मी, म जान सक्दिनँ। उसको कुरा सुनेर मलाई झनक्क रिस उठ्यो र सोधेँ, किन, तिमी किन जाँदैनौ? उसले भनी, मम्मी, मेरो परीक्षा सुरु हुन लागेको छ, मलाई तयारी गर्नु छ र म कुनै पनि हालतमा पढाइ छोडेर जान सक्दिनँ। मैले सम्झाउँदै भने, कुरा बुझ न छोरी, तिमी आफ्ना सबै किताबहरू त्यहीँ लैजाऊ र आरामले पढ, यसमा कुन ठूलो कुरा भयो र? तर विवाहमा जानु धेरै जरुरी छ, किनभने मैले तिम्रो लागि सञ्जनाको भाइ प्रशान्तलाई मन पराएकी छु। तिमीहरू एकअर्कालाई भेटेपछि मात्र कुरा अगाडि बढ्छ। उसले शून्य आँखाले मलाई हेर्दै भनी, मम्मी, म विवाहको लायक छैन। मलाई उसको यो कुरा धेरै नराम्रो लाग्यो। मैले रिसले भने, के मतलब तिम्रो? ऊ अत्ताली र भनी, मम्मी, मैले कतिपटक भनिसके, म पढेर केही बन्न चाहन्छु। म उसको यो कुरा सुनेर उसलाई घुरेर मात्र हेरिरहेँ। अर्को दिन पनि मैले धेरै कोसिस गरेँ कि छोरी विवाहमा जान राजी होस्। मैले त यहाँसम्म भनिदिएँ कि यदि तिमी जाँदैनौ भने म पनि जाँदिन। तर पनि उसले मेरो कुरा मानिनन्। म पहिलेदेखि नै आफ्नो साथी कल्पनाको घर जान चाहन्थेँ, तर छोरीलाई मनाउने चक्करमा जान पाइनँ, जबकि विवाहमा अब मात्र 5 दिन बाँकी थियो। बाध्य भएर मैले आफ्नो मात्र तयारी गर्नु पर्यो। म आफ्ना पतिको पुरानो साथी र पुरानो मित्रता बिगार्न चाहन्नथेँ। मैले प्रकृतिलाई भने कि म छिमेकी अञ्जलीलाई भनिदिन्छु, ऊ एक हप्ता तिमीसँगै बस्नेछिन्। प्रकृतिले झर्किँदै भनी, मलाई कसैको जरुरत छैन, म एक्लै बस्न सक्छु। यदि उनी मेरो कोठामा सुत्ने जिद्दी गरिन् भने मलाई पढ्न समस्या हुन्छ। मैले रिसले भने, पढाइसँगै बाबुआमाको इज्जत र उनीहरूको कुरा मान्नु पनि जरुरी हुन्छ। अनि तिम्रो कोठामा त्यस्तो के छ जो कोही सुत्न सक्दैन? यदि पढ्न समस्या भयो भने बाहिर सोफामा बसेर पढ। उसले भनी, म एक्लै पढ्दा मात्र फोकस गर्न सक्छु, कसैको उपस्थितिमा म डिस्टर्ब हुन्छु। मैले भने, ठिक छ, छिमेकी अञ्जली मेरो कोठामा सुत्ने छिन् र तिमी आफ्नो कोठामा पढ्नु। धेरै मुस्किलले विवाहमा जाने तयारी पूरा भयो। मलाई थाहा थियो केशव दाजु र कल्पनाले प्रकृतिको बारेमा सोध्नेछन्। जब म विवाहको घर पुगेँ, केशव दाजुले भन्नुभयो, खै त भदैनीलाई किन नल्याएको? कल्पनाले पनि होमा हो मिलाइन्। मैले डराउँदै भने, छोरी पढाइमा धेरै गम्भीर छ, उसको परीक्षा छ, त्यसैले आउन सकिन, परीक्षा सकिएपछि आउँछु भनेकी छ। केशव दाजुले भन्नुभयो, वाह, यो त धेरै राम्रो कुरा हो। कल्पनाले भनिन्, सरिता, तिमीले छोरीको परवरिश धेरै राम्रो गरेकी छौ। त्यसपछि केशव दाजुले मेरोतर्फ हेर्दै भन्नुभयो, भाइ बुहारी, विवाहको घर हो, खुसीको मौका छ, त्यसैले म पनि एउटा खुसीको खबर सुनाउन चाहन्छु। मेरो इच्छा छ कि म आफ्ना स्वर्गीय साथीको छोरीलाई आफ्नै घरको बुहारी बनाऊँ, प्रशान्तको पत्नीको रूपमा प्रकृतिलाई देख्न पाऊँ। यो कुराले कल्पना पनि धेरै खुसी भइन्। उनले भनिन्, सञ्जनाको विवाह सकिने बित्तिकै म तिम्रो घर प्रकृतिको हात माग्न आउँछु। यो सुनेर मेरो आँखामा आँसु आयो। केशव दाजु त खुसी हुँदै अगाडि बढ्नुभयो, तर कल्पनाले मलाई अँगालो हालेर भनी, हामी हाम्रो मित्रतालाई अब नातामा बदल्न चाहन्छौँ। सञ्जनाको विवाहमा धेरै रमाइलो भयो र विवाह सकिएपछि म घर फर्किएँ। छिमेकी अञ्जली मेरी छोरीसँग धेरै खुसी थिइन्। उनले भनिन्, मैले यति असल र समझदार केटी कतै देखेकी छैन। यो सुनेर मलाई धेरै गर्व लाग्यो। मैले अञ्जलीलाई धन्यवाद दिएँ र केही उपहार दिएर बिदा गरेँ। मैले प्रकृतिलाई भने कि केशव अङ्कल र कल्पना आन्टीले प्रशान्तको लागि तिम्रो हात मागेका छन्। प्रकृति मेरो कुरा सुनेर खुसी भएनन्। उसले मलाई अनौठो नजरले हेर्दै भनी, मम्मी, तपाईँले सधैँ मलाई बुबाको एउटा मात्र साथीको बारेमा बताउनुभयो, जबकि बुबाका धेरै साथीहरू थिए। मलाई याद छ, म सानो हुँदा केशव अङ्कलसँगै अर्जुन अङ्कल पनि हाम्रो घर आउनुहुन्थ्यो। तर जुन दिनदेखि बुबाको मृत्यु भयो, अर्जुन अङ्कलले घर आउन छोड्नुभयो। के बुबासँगै उहाँ पनि मर्नुभयो र तपाईँले कहिल्यै उहाँको बारेमा कुरा गर्नु भएन? प्रकृतिले मेरो घाउमा नुन छर्किदिएकी थिए। मैले रिसले भने, मैले तिमीलाई अर्जुनको बारेमा बताइनँ। तिमीलाई थाहा छ, तिम्रो बुबाले मसँग प्रेम विवाह गर्नुभएको थियो र बुबाको घरका मानिसहरू यो विवाहको विरुद्धमा थिए, जबकि अर्जुनको हाम्रो घरमा सधैँ आउजाउ हुन्थ्यो। हाम्रो विवाहको केही महिना अघि मात्र अर्जुनको पनि विवाह भएको थियो। तिम्रो बुबा बितेपछि अर्जुनकी श्रीमतीले मेरो घरमा यति धेरै झगडा लगाइन् कि मेरो घरका मानिसहरूले मलाई घृणा गर्न थाले। म बेसहारा थिएँ, किनकि मेरा आमा बाबु थिएनन्। अर्जुनकी श्रीमतीले लगाएको आरोप कसैले पनि झुटो मानेनन्, सबैले उनकै कुरा पत्याए। मैले हिम्मत हारिन र अडान लिएँ कि यो घर मेरो पतिको हो र म यहाँबाट जाँदिनँ। तर अन्त्यमा म थाकेँ, किनभने तिमी मसँग थियौ।
जुन दिन म त्यो घरबाट निस्किएँ, मैले फैसला गरेँ कि बुबाको बाल्यकालको साथी अर्जुन र उसको परिवारसँग हाम्रो कुनै सम्बन्ध रहने छैन। उनकै श्रीमतीको कारण म बेसहारा भएँ। त्यतिबेला तिमी 5 वर्षकी थियौ। मलाई घरबाट निकाल्न मेरो सासू ससुराले ममाथि गलत लान्छना लगाए। त्यो सबै अर्जुनकी श्रीमतीको उक्साहटमा थियो। अर्जुनलाई थाहा थियो कि म निर्दोष छु, तर उनी केही बोलेनन्। उनकी श्रीमती मेरो सुन्दरता देखेर डाहा गर्थिन्। राम्रो भयो कि तिम्रो काकाले हाम्रो ख्याल गर्नुभयो र घरको केही हिस्सा दिलाउनुभयो, जसको पैसाले हामीले यो घर किन्यौं। तिम्रा हजुरबुबा हजुरआमा त मतलबी थिए। जबसम्म बुबाको तलब राम्रो थियो उनीहरू खुसी थिए। बुबा बितेपछि हामी बोझ भयौं। काका काकी राम्रो हुनुभएकोले हाम्रो सम्बन्ध रह्यो, तर हजुरबुबा हजुरआमा त अर्जुनकी श्रीमतीको कुरामा लागेर हामीलाई निकाल्न खोजे। उनीहरूले त तिमीलाई मसँग खोस्न पनि खोजेका थिए। त्यसैले मैले पुलिसमा रिपोर्ट गरिदिए। पुलिस आएपछि काकाले कुरा मिलाएर पठाउनुभयो। त्यसपछि उनीहरूले हाम्रो पिच्छा छोडे। ती मानिसहरूले मलाई धेरै दुःख दिने र डराउने कोसिस गरे। यहाँसम्म कि तिम्रो कस्टडी लिन मलाई ब्ल्याकमेल पनि गरे। मैले आजसम्म तिमीलाई यी सबै कुरा र अर्जुनको बारेमा यसकारण बताइन ताकि तिम्रो मनमा उनीहरूप्रति घृणा नजन्मियोस्। यो कुरा सुनेर प्रकृतिको अनुहार मलिन भयो र ऊ धेरै चिन्तित देखी। म आफ्नो कोठामा आएँ। मलाई पुराना दिनहरू र पतिको धेरै याद आयो। मेरो दराजमा पतिको प्रेमपत्र र फोटोहरू अझै सुरक्षित थिए। म एक एक चिज हेर्दै रुन थालेँ। पतिको चिठी पढ्दै कहिले त्यसलाई चुम्न थाल्थेँ। अचानक मेरो नजर एउटा डायरीमा पर्यो। मेरा पतिको एउटा रातो कभर भएको डायरी गायब थियो। उहाँलाई डायरी लेख्ने धेरै सोख थियो। मैले कोठाभरि खोजेँ, तर त्यो कतै फेला परेन। मेरो मनमा डर पलायो कि कतै त्यो डायरी प्रकृतिको हातमा त परेन, किनभने त्यो डायरीमा प्रकृतिको जिन्दगीको सबैभन्दा ठूलो राज लेखिएको थियो। मेरी छोरी कलेज जान्थे र त्यहाँबाट आएर दिनभर पढ्थे, तर पछिल्लो एक महिनादेखि ऊ धेरै चिन्तित र अनौठो व्यवहार गरिरहेकी थिए। ऊ झर्किने र मेरो कुरा नमान्ने भइरहेकी थिए। मैले सोचेँ कि कुनै बेला उसको कोठाको तलासी लिनेछु। म रातभरि यही कुरा सोच्दै निदाएछु। निन्द्रामा फेरि पति सपनामा आउनुभयो र भन्नुभयो, सरिता, 2-3 दिन छोरीको कोठामा लुकेर हेर ऊ के गर्ছি। बिहुज्दा म अचम्ममा परे। यति धेरै वर्षपछि पतिको सपना र त्यो पनि यस्तो अनौठो कुरा। मलाई चिन्ता लाग्यो कि कतै छोरी कुनै समस्यामा त छैन। म तुरुन्त उसको कोठातिर गएँ। रातको त्यो समयमा पनि उसको कोठा भित्रबाट लक थियो। बिहान मैले सोधेँ, तिमीले राति कोठा किन लक गरेकी थियौ? उसले घबराउँदै भनी, मम्मी, के तपाईँ रातभर मेरो जासुसी गर्नुहुन्छ? मैले हाँसेर कुरा टार्न खोजेँ, तर मेरो मन शान्त थिएन। मैले निर्णय गरेँ कि म आफ्ना स्वर्गीय पतिको कुरा टार्दिन। त्यसै राति म छोरीको कोठामा गएर दराजको पछाडि लुकेँ। प्रकृति कोठामा आइन् र किताब खोलेर पढ्न थालिन्। ऊ पढाइमा व्यस्त थिए र म लुकेर हेरिरहेकी थिएँ। रातभर ऊ पढिरही। बिहान 6 बजे किताब बन्द गरेर सुती। ऊ 8 बजे कलेज जाने भएकोले 1 घण्टा मात्र सुती। केही अचम्मको कुरा भएन। बिहान ऊ बाथरुम गएपछि म लुसुक्क आफ्नो कोठामा आएँ। रातभरि उभिँदा मेरो खुट्टा दुखिरहेको थियो। मैले सोचेँ कि म एउटा सपनाको पछि लागेर किन यसो गर्दैछु। तर अर्को रात फेरि सुत्दा मेरो कानमा पतिको आवाज गुन्जिनो, जाऊ सरिता, प्रकृतिको कोठामा जाऊ। म फेरि गएर दराज पछाडि लुकेँ। दोस्रो रात पनि केही भएन। ऊ पढिरही। मैले सोचेँ कि सायद पतिको यादले गर्दा मलाई यस्तो भ्रम भएको हो। मैले अब छोरीमाथि शङ्का नगर्ने निर्णय गरेँ। भोलिपल्ट बिहान म उसको कोठामा नास्ता लिएर गएँ। ढोका नजिक पुग्दा भित्रबाट कोही रोएको आवाज आयो। प्रकृति भन्दै थिए, मलाई आज तिम्रो धेरै याद आयो, छिटै मसँग आऊ, म तिमी बिना बस्न सक्दिनँ। म छाँगाबाट खसेझै भएँ। मैले ढोका पिट्न थालेँ। केही बेरपछि उसले ढोका खोली। मैले सोधेँ, कोसँग कुरा गर्दै थियौ? तर उसको हातमा बुबाको फोटो थियो। मैले सोचेँ सायद उसले बुबालाई सम्झेर कुरा गरिरहेकी थिइन्। तर पनि मेरो मन डराइरहेको थियो। मैले सोचेँ आज अन्तिम रात हो, एकपटक फेरि लुकेर हेर्छु। रात भयो र म फेरि दराज पछाडि लुकेँ। प्रकृति टेबलमा बसेर पढिरहेकी थिइन्। केही बेरपछि उसको कोठाको झ्यालमा कसैले ढकढक गर्यो। म अचम्ममा परेँ, यति राति झ्यालबाट को आउन सक्छ? प्रकृतिले झ्याल खोली र कोही भित्र हाम फाल्यो। मेरो मुटु जोडले धड्कन थाल्यो। प्रकृति रुँदै भन्न थाली, तिमी यति धेरै दिनदेखि किन आएनौ? म तिमीलाई कति धेरै माया गर्छु थाहा छ? यदि मैले आज फोन नगरेको भए तिमी आउने नै थिएनौ होला। आज बिहान मम्मीले झन्डै थाहा पाउनु भएको। मैले बुबाको फोटो समातेर नाटक गरेँ। यो सुन्ने बित्तिकै म बाहिर निस्किएँ। मलाई देखेर उनीहरू स्तब्ध भए। प्रकृतिले लाज मान्नुको सट्टा उल्टै मलाई भनी, मम्मी, तपाईँ यस्तो घिनौलो काम कसरी गर्न सक्नुहुन्छ? छोरीको कोठामा लुक्ने? मलाई धेरै रिस उठ्यो।
मैले चिच्याउँदै भने, चुप लाग, घरमा केटा बोलाउने को हो यो? आफ्ना बुबाको इज्जत माटोमा मिलाउन लाज लाग्दैन? प्रकृतिले रुँदै भनी, मम्मी, यो मेरो प्रेमी होइन, मेरो श्रीमान हो। हामीले विवाह गरिसक्यौं। म त अवाक भएँ। उसले बताउन थाली कि उसले बुबाको डायरी भेट्टाई, जसमा अर्जुन अङ्कलको छोरा आर्यनको बारेमा सबै कुरा लेखिएको थियो। बुबाले बाचा गर्नुभएको रहेछ कि छोरी ठूली भएपछि अर्जुनको छोरा आर्यनसँग विवाह गरिदिने। डायरीमा लेखिएको थियो, प्रकृति, यदि मलाई केही भयो भने तिमीले मैले रोजेको केटासँग मात्र विवाह गर्नु। प्रकृतिले भनी, मम्मी, तपाईँले मसँग बुबाको बाचा लुकाउनु भयो। हजुर बुबा, हजुरआमा र अर्जुन अङ्कलको बारेमा झुटो कुरा भन्नुभयो, तर मलाई डायरीबाट सबै थाहा भयो। म आर्यनलाई खोज्दै गएँ र हामीले विवाह गर्यौं। म रुन थालेँ र भने, छोरी, अर्जुनकी श्रीमतीले मलाई धेरै दुःख दिएकी थिइन्। म चाहन्नथेँ कि तिमीले पनि त्यो दुःख भोग्नु परोस्। आर्यनले हात जोडेर भन्यो, आमा, अब समय बदलिएको छ। मेरी आमालाई पक्षघात भएको छ। उहाँ चल्न र बोल्न सक्नुहुन्न। भगवानले उहाँलाई सजाय दिनुभएको छ। उहाँ तपाईँसँग माफी माग्न चाहनुहुन्छ। म आर्यन र प्रकृतिसँग अर्जुनको घर गएँ। कावेरीको अवस्था देखेर मलाई दया लाग्यो। उसको आँखामा माफीको याचना थियो। मैले भने, मैले तिमीलाई माफ गरे कावेरी, हाम्रा बच्चाहरूले विवाह गरिसके, अब उनीहरूलाई आशिष देऊ। अर्जुन दाजुले पनि हात जोडेर माफी माग्नुभयो। म घर फर्किएँ। भोलिपल्ट खबर आयो कि कावेरीको मृत्यु भयो। आज मेरी छोरी आफ्नो घरमा धेरै खुसी छ। यसरी मेरा पतिको सपना पनि पूरा भयो र कावेरीले आफ्नो कर्मको फल पनि पाई। साथीहरू, आशा छ तपाईहरूलाई हाम्रो कथा मन पर्यो होला। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल थिच्न नबिर्सनुहोला, ताकि अर्को अपडेट तपाईलाई सबैभन्दा पहिले मिलोस्।